आज चाहिँ असार 15 2083 हाम्रो प्रेमवाद समाजले चाहिँ राष्ट्रिय धान दिवस कार्यक्रम आयोजना गरेको छ। तसर्थ चाहिँ हाम्रो धान रोप्ने स्थलतिर लागेको छु। आज हामी राष्ट्रिय धान दिवस कार्यक्रमलाई भव्यताका साथ झापा चाहिँ विशेष गरेर धान फल्ने जग्गा भएकोले वर्षैपछि प्रेमवाद समाजले राष्ट्रिय धान दिवस कार्यक्रम आयोजना गरिरहेको छ। हजुरलाई म आज सम्पूर्ण कुराहरू देखाउने छु। हाम्रो चाहिँ यो पाडाजुङ्गी अफिसबाट चाहिँ अब धान रोप्ने ठाउँतिर हामी लाग्दैछौँ। बाटो चाहिँ अब यस्तो छ, असार 15 भएपछि सबै हरियाली घाँसहरू पलाएर बाटोहरू पनि अब पुरै घाँसै घाँस, अनि हेरडुल गर्नु पनि केही गाह्रो जस्तो पनि। ल यहाँदेखि अब यसरी जाने हो। हाम्रो सम्पूर्ण महानुभावज्यूहरू बाटोमा आउँदै होला। ल हामी जाँदैछौँ धान रोप्ने स्थलतिर। हजुरहरूलाई आज म दिनैभरि धान रोप्ने कसरी रोपिँदो रहेछ के सबै कुराहरूको भिजन दृश्य अवलोकन गराउनेछु। र यस्तो छ यो झापामा। अलिकति 15 मिनट जस्तो हिँड्नुपर्ने हुन्छ धान रोप्ने स्थल पुग्नको लागि चाहिँ। हाम्रो प्रेमवाद समाजको अध्यक्षज्यू चाहिँ अघि बिहानै आएर ट्र्याक्टर लगाउँदै हुनुहुन्छ। र आज चाहिँ हामी राष्ट्रिय धान दिवस कार्यक्रममा जमघट हुँदैछौँ। अब मेलोमा पुग्नु आँटिएको छ। ल ए कस्तो छ अवस्था अध्यक्षज्यू? बिहानै आइपुग्नु भयो?
महासचिवज्यू, अब यता चाहिँ एक सासमै हानिदिउँ। एक सास हुनाले अब बादल
हजुर, बिहानै आउनु भएछ नि हौ तपाईँ त हौ।
दुई तिनचोटि ठक्क जोतेर भइहाल्छ सर, हिलो हिलो हुन्छ, मजाले रोप्नु मिल्छ। बाटोमा यतिले काफी नै हुन्छ होला। यदि अहिले मान्छेको अवस्था कति बजेसम्ममा कति आउँछ, नभए यता पनि हानिदिउँ।
हो
पानी चलिराखेको छ।
ल ठिक छ, दुई तिनचोटि जोताउँदा पनि भयो नि त होइन?
हुन्छ, तिन दुई घुमाइ घुमाइ जोत्दाखेरि दुई तिन राउन्डमा मजाले हुन्छ।
लटर पटर बनाइदियो भने भइगयो नि।
यहाँ त धान मजाले फल्छ नि सर, फेरि बलिलो छ, यस्तो राम्रो माटो छ, पानी सुक्दैन।
हो ल हामी चाहिँ अब तयारी अवस्थामा आइपुग्यौँ। बिहानैदेखि हाम्रो आज असार 15 चाहिँ कार्यक्रम आयोजना गर्नको लागि हामी आइसकेका छौँ। अब अलिकति हाम्रो खेतलाहरू चाहिँ अलिक। नमस्कार सेवाङमी, जय प्रेम।
जय प्रेम।
आज 2083 साल असार 15 गते राष्ट्रिय धान दिवसको अवसरमा प्रेमवाद समाज नेपालद्वारा यो झापा कमल गाउँपालिका वडा नम्बर 5 पाडाजुगीमा चाहिँ रोपाइँ कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रमलाई उद्घाटन सत्रमा हामी लगिरहेका छौँ। र यो उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिनका लागि म प्रेमवाद समाजका केन्द्रीय अध्यक्ष मनकुमार बुताङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवाङमी जय प्रेम।
र आजको प्रमुख अतिथिको रूपमा झापा जिल्ला अध्यक्ष हाम्रो एचएनपीका अध्यक्ष हस्तबहादुर राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्छु।
सेवाङमी हजुर सबैलाई जय प्रेम।
हाम्रा केन्द्रीय उपाध्यक्ष रामप्रसाद चामलिङज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु।
सेवाङमी जय प्रेम।
र झापा निवासी हाम्रो देवी दाईलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु।
स्याङमी
हाम्रो कोषाध्यक्ष चिताहाङ लाउतीज्यूलाई पनि आग्रह गर्छु।
सेवाङमी
युवा सङ्घका केन्द्रीय अध्यक्ष सुशीला चामलिङज्यूलाई पनि आग्रह गर्छु। केन्द्रीय सदस्य तथा आमासा टिपाट प्रमुख किङज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु।
जय प्रेम।
हाम्रा केन्द्रीय सदस्य कुमार चामलिङज्यूलाई पनि आग्रह गर्छु।
सेवाङमी जय प्रेम।
केन्द्रीय सदस्य यहिङ चेलीज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि आग्रह गर्छु। र हाम्रो एलएम को तर्फबाट केन्द्रीय युवा कोषाध्यक्ष राजन बान्तावालाई पनि म आग्रह गर्छु।
जय प्रेम।
र सम्पूर्ण सहभागीहरूलाई एक पुष्टमा आसन ग्रहण गरिदिनको लागि आग्रह गर्छु। हामी अब यो राष्ट्रिय धान दिवस उद्घाटन गर्दै गर्दा यो भगवान समक्ष हामी छोटो अन्तर्विन्ती गर्नेछौँ। माना रोपेर मुरी उब्जाउने यो समयमा राम्रो होस् भनिकन यो भूमिलाई अनि भगवानलाई सम्झेर हामी छोटो अन्तर्विन्ती चढाउनेछौँ। अन्तर्विन्तीको लागि आजको प्रमुख अतिथि हस्तबहादुर राईज्यूलाई आग्रह गर्छु।
धन्यवाद हजुर। हजुर, सम्पूर्णमा स्याङमी जय प्रेम हजुर। अब हामी अब धान रोप्न लागिरहेको छौँ, त्यसको लागि अब सर्वप्रथम त कुनै परम प्रधान परमेश्वरमा भगवान्सँग हामी पहिले आशीर्वाद मागौँ। सबैलाई आह्वान गरेँ स्याङमी। हे स्वर्गमा विराजमान सुन्ने परम प्रधान परमेश्वर, हे भगवान, हे परम सत्य परम न्यायी सर्वसृष्टिकर्ता धरतीका सूर्य चन्द्रमा परमेश्वर विश्वभण्ड आदि अनादि जल भइलाई सिर्जना गर्दै सन्तमा राख्नु हुने अनन्तका राजा हरिहन्त राजा, हे भगवान, हे हजुरको पवित्र कमल चरणमा आज नतमस्तक बन्दै आजको यो असार महिनाको 15 गते आज हामी यो विश्व धान दिवसलाई आज हामीले अगाडि बढाउने सङ्कल्प गर्दै यहाँनिर सम्पूर्ण अहिले।
धन्यवाद छ अन्तर्विन्तीको लागि हाम्रो आजको प्रमुख अतिथि हाम्रा हस्तबहादुर राई, हेभेनली निर्माण पाथ नेपालका झापा जिल्लाका अध्यक्षज्यू हुनुहुन्छ। अब यो रोपाइँ अथवा राष्ट्रिय धान दिवस कार्यक्रममा जति पनि हाम्रो अतिथिज्यूहरू अनि सहभागी आमा बुवा युवा मित्रहरूलाई स्वागतद्वारा स्वागत जनाइदिनको लागि प्रेमवाद समाजका केन्द्रीय उपाध्यक्ष रामप्रसाद चामलिङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू। आज यस राष्ट्रिय धान दिवस सभाका हाम्रा सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, साथै उपस्थित सम्पूर्ण आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै नानुहरू, सबैमा प्रेमवाद समाज हजुरहरूलाई सेवाङमी अर्पण गर्न चाहन्छु। सेवाङमी जय प्रेम। आज हामी साँच्चै नै प्रेमवाद समाज अर्थात् हेभेनली पाथ हामी जोडेकै छौँ। हेभेनली फादर दर्शनले हामीले के सिकाइरहेको छ भन्ने कुरामा अलिकति म दिन चाहन्छु। यो धान दिवस एउटा नेपालले हामी कृषि प्रधान देश रहेका देशहरूले लगभग लगभग असार 15लाई धेरै जस्तो मान्छ। नेपालमा चाहिँ प्रथा नै छ। पहिला हाम्रो महाराजा महारानीहरूले जुन अहिलेको नारायणहिटी छ त्यहाँ एउटा खेत छ, त्यहाँ असार 15मा धान रोप्ने उहाँहरूबाट पनि हुन्थ्यो। र साथै अहिले पनि विभिन्न प्रकारको सङ्घ संस्थाहरूले धान दिवसलाई मनाइरहेको छ। आज यही दिवसलाई हामी सफल बनाउनुको निम्ति मात्र नभएर हामी एउटा कृषि प्रधान देशमा रहेको व्यक्तित्वहरू अनि प्रेमवाद समाजले एउटा कुरा मात्र होइन, आफूले भाषण मात्र गर्ने होइन, व्यवहारमा पनि केही न केही हामीले आफ्नो परिश्रम गरेर उब्जाएको चिजलाई एउटा अर्ग्यानिक तरिकाको खाद्यान्न उत्पादन गरेर हामी आफै बाँच्दै हामीबाट नसकेको, हामीबाट केही उब्रेको कुराहरू अन्य जनताहरूमा पनि पुग्न सकोस् भन्ने उद्देश्यले यो खेती हामी गरिरहेका छौँ।
भएर रोप्नको निम्ति तयार रहनुहुने
यो खेतीले हामी सम्पूर्ण आमा बाबा भाइ बहिनीहरू अनि सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई एकदम प्रेमवाद समाज साथै म रामप्रसाद चामलिङको तर्फबाट यहाँहरूलाई एकदम शुभकामनाको साथमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। सेवाङमी जय प्रेम।
धन्यवाद छ उपाध्यक्षज्यूलाई। उहाँले सम्पूर्ण सहभागी हाम्रो यो रोपाइँ कार्यक्रममा आउनुभएका अतिथिगण र सहभागी हाम्रो आमा बुवाहरूलाई स्वागत जनाएर गइसक्नु भएको छ। अब हामी कति पनि ढिलो नगरिकन र आजको विशेष गरेर हाम्रो व्यवस्थापनमा हाम्रो कोषाध्यक्षज्यू र सुशीला चामलिङज्यूले निर्वाह गर्नुभएको थियो। उहाँहरूको तर्फबाट म के भन्न चाहेँ भने आज हामी दही चिउरा पनि बन्दोबस्त गरेका छौँ। हाम्रो किचन डिपार्ट प्रमुखज्यूले तयार गर्नुभएको छ। अब यो हामी एकछिनपछि प्रमुख अतिथि लगायत सबैजनाले धान रोपेर उद्घाटन गर्नेछौँ अनि फेरि एकछिन रोप्ने हो र त्यसपछि यहीँनिर आएर दुई साइडमा मजाले लाइन मिलाएर बस्नेछौँ। लाइन मिलाएर बसेर चाहिँ त्यहाँ हामी दही चिउरा पहिलो सेवन गर्नेछौँ है। अनि दही चिउरा पनि आज चाहिँ दही चिउरा पनि खाने दिन भएकोले आम्ने सामने बसेर खुसियालीका साथ दही चिउरा गरेर मात्रै हामी बाउसे रोपाहा मेलोतिर लाग्ने म हजुरलाई जानकारी गर्छु। अनि त्यसपछि हाम्रो कुमार बाबा, हाम्रो कति बजे खाना हामी तयार गर्छौँ हजुर?
ल अब गएर बनाउने हो, भइहाल्छ।
शान्ति।
लगभग 11 12
11-12 बजे।
11देखि 12 बजेसम्मको खानाको बन्दोबस्त छ। हजुरहरू चिन्ता नगरिकन रोपाइँलाई चाहिँ स्पिड रूपमा बढाउने, रमाइलो गर्ने होइन, गीत गाउने, अनि त्यसरी चाहिँ हामी रोपाइँ मजाले गर्नेछौँ। अझै पनि बिस्तारो हाम्रो बढ्दै जानुहुन्छ होला भन्ने लागेको छ र सबैले आफ्नो उपस्थिति पनि जनाइदिनको लागि आग्रह गर्दै अबको क्रममा चाहिँ हाम्रो यो रोपाइँलाई उद्घाटन गर्ने कार्यक्रम छ। यो बिउ सबैलाई हाम्रो अध्यक्षज्यू यो बिउ हजुरको वचनसँगै बिउ अलिअलि सबैलाई बाँड्नु हुनेछ अनि यो साइडमा गएर हामी रोप्ने पनि छौँ
प्रमुख अतिथिज्यूलाई पहिला
है। हजुरले अब बोल्दै अनि यो कार्यक्रम
हुन्छ,
जुत्ता लाउनु भएको छ।
चाहिँ अहिले नै समापन हुँदैन, भरैतिर कहीँ गएर समापन गर्नेछौँ र हजुरको पार्ट चाहिँ यो अहिले बिउ वितरण गरेर
ए यो ऊ पनि बताइदिनु
ल हुन्छ।
हजुर।
अब आजको
यो दाताहरूको पनि हजुर अलिकति
यो हाम्रो धान रोपाइँको
राम बाबाले होइन दिदी दही
ए ल, कोषाध्यक्षज्यूले अलिकति केही कुराहरू राख्दै हुनुहुन्छ, अलिकति राखिदिनुहोस् न हजुर।
त्यो 15 15को ल सेवाङमी जय प्रेम सबैजनालाई आज 7,000।
उता मोरङबाट पनि रोशनी राई रोशनी 1500 चिसो कोक खानु भनेर पठाइदिनु भएको रहेछ। प्रताप।
लु भनिदिनु हुन्छ।
सेवाङमी जय प्रेम एक मुख आजका सभाध्यक्ष प्रमुख अतिथि अनि प्रेमवाद समाज।
आज 2083 साल असार 15 गते धान दिवसको यो अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी युवाहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। र यो दृश्य हजुरले देखिरहनु भएको छ, प्रेमवाद समाजले आयोजना गरेको झापा कमल गाउँपालिका वडा नम्बर 5 पाडाजुगीमा चाहिँ धान रोपाइँ कार्यक्रम सुसम्पन्न भइरहेको हामी देख्न सक्छौँ। विशेष गरेर माना छरेर मुरी उब्जाउने यो समयमा चाहिँ सबैलाई शुभकामना व्यक्त गर्छौँ। हजुरहरू सबैलाई धान दिवसको शुभकामना। झापा मोडल कलेजबाट पनि आइपुग्यो बस। मोडल कलेजबाट आइपुग्नुभयो विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू आइपुगे। ल सेवाङमी स्वागत छ मोडेल झापा मोडेललाई। फेरि पनि भेट भयो नि पोहोर जस्तै।
हजुर, पोहोर पनि भेट भएको थियो। ठाउँ चाहिँ लगभग
हजुर हजुर,
एकछिन यिनीहरूलाई हिलोमा पसाउन सकिन्छ?
सकिन्छ, यहीँ गरौँ न, यहाँ सजिलो पनि छ बाटोमै।
हुन्छ, अलिकति एकैछिन चाहिँ रोकिदिएर यो ठाउँ चाहिँ अलिकति राखिदिनुहोस् न, अर्को गाडी पनि आउँदैछ।
हजुर ल ल, ए हो, ए उयो पल्लो बाँकी नै छ नि।
हजुर, थोरै थोरै, धेरै पर्दैन, थोरै। ए हुन्छ हुन्छ, हस्।
हजुर हजुर हो।
यति धेरै रोप्दै हुनुहुँदो रहेछ।
ल स्वागत छ हाम्रो मिस अनि नानीहरूलाई। नमस्कार
नमस्ते गरिदिनुहोस् ल।
नमस्कार, ल नमस्कार नमस्कार। ल आज धान रोप्ने होइन? धान रोप्नकै लागि आएको हो नानु बाबुहरू? ल मजाले रोप्ने ल। नमस्ते, नमस्कार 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 नमस्कार। ल धान रोप्नको लागि आइपुग्यौँ है। नमस्कार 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 नमस्कार। झापा मोडल नमस्कार। आइपुग्नु भयो मिसहरू? ल स्वागत छ है हजुरहरूलाई।
आयो हेर्नलाई।
ल ल ल ल एकदमै ल। झापा मोडेलको नानीहरू पनि आइपुगे। हाम्रो मम्मी धान रोपाइँमा व्यस्त हुनुहुन्छ। ल झापा मोडेलका नानीहरू भर्खरै आइपुगेका छन् धान रोप्नको लागि। उहाँहरू चाहिँ विशेष गरेर धान कसरी फल्दो रहेछ भनेर सिक्नकै लागि भए पनि आउनु भएको छ। त्यसरी हाम्रो बाउसे रुद्र सर, लु नानीहरूलाई रोपाउँ है धान सर। ल बाउसे अमृत सर, ल बाउसे राम्रो गरिदिनु होला। ल ल हाम्रो हजुरले साह्रो छिट्टो रोप्नु हुँदो रहेछ। ल नानीहरूलाई सिकाउनु होला है हजुर। हो झापा मोडेलबाट आइपुगेको छ। ल हाम्रो रोपाइँ चाहिँ मजाले भइरहेको छ यति बेला, हेर्नु होला है हजुरहरू।
मोडेलको विद्यार्थी भाइ बहिनीहरू आइपुगेको छ यति बेला चाहिँ। खतरा भइरहेछ। ए लड्यो, ए लड्यो, लड्यो। जोगाउनु है, जोगाउनु। मिसहरू अगाडि बढ्नु अलिक। प्र्याक्टिकल एकदमै भएको छ, प्र्याक्टिकल धेरै भयो। लु झापा मोडलको विद्यार्थीहरू चाहिँ एकदमै रोपाइँमा एकदमै मनाइरहनु भएको छ। मोडेल स्कुलबाट चाहिँ मसिनो नानीहरू चाहिँ धान रोप्न आइपुग्नु भएको छ। हामी यहाँ हेर्न सक्छौँ, एकदमै रमाइलो माहौल बनिरहेको छ यति बेला। ल धान रोप्नु न, रोप्नु धान। कस्तो लाग्यो धान रोप्दा? मजा आयो? कुन स्कुलबाट आउनुभयो? ए ल, कसरी धान फल्दो रहेछ थाहा भयो? ल साथीहरूलाई भन्नु ल। झापा मोडेलको नानीहरू ल एकदमै रमाइलो भइरहेछ, रमाइलो माहौल भइरहेछ। ल नानीहरूलाई सिकाउन, ज्योति नानीहरूलाई सिकाउनु त।
नानीहरूले रोप्दै हुनुहुन्छ, खत्रै फल्छ जस्तो छ यसपालिको धान।
ल ल ल लु गाइड गरौँ है सबैलाई। हेलो, ल एकछिन गरौँ न, गीत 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 गाउँदै रोप्नु, गीत गाउँदै रोप्नु है। एकदम रमाइरहनु भएको छ नानीहरू धान रोपेर। कस्तो लाग्यो? राम्रो लाग्यो? ल मजाले रोप्नु है।
सर, मिसहरूले यस्तो भनाइ माथि उनीहरू नानीहरू जाँदै रहेछ कि यो प्रोग्राम त जाँदै गर, यो नानीहरूले चाहिँ गरौँ भनेर भन्दै हुनुहुन्छ।
हजुर। ए हो,
अनि सके सके त्यो बादमा नानीहरूले भन्नुभयो।
ल ल ल ल ल हाम्रो यहाँ मिसलाई भन्नुपर्छ हो। यति बेला चाहिँ मध्याह्न घडीमा छौँ।
फर्स्ट टिपको बच्चाहरू आऊ त, फर्स्ट टिप, फर्स्ट टिप।
पनि आज धान रोप्न सिकेको छ झापामा।